उहाँहरूलाई चाहिँ म यो चुनौती प्रस्तुत गर्न चाहन्छु कि अध्यक्षले एलरोटी रूपमा पार्टी कमिटीले तोकेको मिति सार्ने अधिकार कहाँ छ भन्छु भने उहाँले भाग्ने होइन, उहाँले त्यहाँ आउने हो, कुराकानी गर्ने हो, आफ्नो कुराबाट कन्भिन्स गर्ने हो। कन्भिन्स गर्न सकिन्न भने अब आफू कन्भिन्स हुनु पर्यो। र उहाँहरूले यो स्वार्थका निम्ति, आफ्नो स्वार्थ पुरा गर्नका निम्ति के गरेर पूर्व एमाले तर्फकोलाई चाहिँ गोलबन्द गर्न सकिन्छ कि भन्ने हो एकदमै अन्तर्द्वन्द्वमा खेल्ने आधार बनाउनका निम्ति गरिरहनु भएको छ।
अहिले अन्तर्द्वन्द्वमा खेल्ने आधार बनाउनु भएको हो।
कतिपय मान्छे त यस्ता छन् जो पार्टीभन्दा बाहिरका छन्। म तपाईँलाई अहिले नाम भन्दिनँ कि यस्ता आन्तरिक विषय पनि हुन्। पार्टीभन्दा बाहिरको मान्छे उसले पार्टीका अन्तर्विरोधमा खेलिरहेछ, जबजबाती भएको छ, अनि जबज भनेको छ, अनि अरूलाई चाहिँ नि गाली गरेको छ। यस्तो सुचारू गर्नुपर्छ, बैठकलाई सञ्चालन गर्नुपर्छ, बैठकलाई चाहिँ नि बोलाएर यसरी यो चाहिँ विषयमा तुहाउने र पार्टीलाई चाहिँ अनिर्णयको बन्दी बनाउने तरिका बेठिक छ। त्यो बाटोबाट जान हुँदैन।
नमस्कार, एभरेस्ट संवादमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, पछिल्लो समय सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीभित्र देखिएको अन्तरसङ्घर्ष र यसको व्यवस्थापनका विषयमा आज हामीसँग कुराकानी गर्नका लागि नेपाल कम्युनिस्ट पार्टीका स्थायी समिति सदस्य वेदुराम भुसाल हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। प्रथम त यहाँलाई एभरेस्ट संवादमा स्वागत छ।
धन्यवाद।
सर, मूलत जस्तो अहिले पछिल्लो समय पार्टीभित्र देखिएको अन्तरसङ्घर्ष के हो? जस्तो हिजो स्थायी समितिको बैठक एउटा अध्यक्षले आफ्नो निर्णयले बैठक स्थगित गर्ने र अर्को अध्यक्ष चाहिँ बैठक सञ्चालन गर्ने, नेकपाको अन्तर्द्वन्द्व के हो यो देखिएको चाहिँ?
व्यक्ति ठुलो कि संस्था ठुलो भन्ने हो। खासमा चाहिँ व्यक्ति संस्थाको मातहत हो कि संस्था व्यक्तिको मातहत हो भन्ने। जसो अब यहाँले भन्नुभएको अब एकजना अध्यक्षले जसरी बैठकको तोकिएको जुन मिति थियो त्यसलाई स्थगित गर्नुभयो, त्यो चाहिँ स्वयं बैठकले तोकेको मिति थियो। हाम्रो वैधानिक व्यवस्था हामीले गर्दै आएको प्रयोग परम्परा के हो भने यदि कुनै कमिटीको बैठकले आफ्नो अर्को बैठकको मिति तोकेको छ भने त्यसलाई उसैले मात्रै चेन्ज गर्न सक्छ, कुनै पनि पदाधिकारीले चेन्ज गर्न सक्दैन, परिवर्तन गर्न सकिँदैन। त्यस्तो व्यवस्था छैन, त्यस्तो परम्परा पनि छैन। हिजो त्यो नयाँ खालको काम भयो। यस अगाडि बसेको गत 6 गते बसेको स्थायी कमिटीको बैठकले हिजोको लागि 13 गतेको लागि चाहिँ अर्को बैठक बस्ने तय गरेको थियो। त्यो चाहिँ अध्यक्षले त्यो पनि अर्को अध्यक्षको सहमति बेगर जसरी स्थगित गर्नुभयो, त्यसले एउटा गम्भीर प्रश्न चाहिँ झन् खडा गर्यो। हाम्रो भित्र बहस, अन्तर्विरोध, विवादहरू त छँदै थिए, त्यसमाथि फेरि हिजोको त्यो बैठकको स्थगन गर्ने कार्यले फेरि अर्को प्रश्न चाहिँ खडा गर्यो कि यो त वास्तवमा संस्थालाई पूर्णतः उपेक्षा गर्ने र संस्थाको निर्णयलाई उल्लङ्घन गर्ने खालको व्यवहार भयो, यसले चाहिँ राम्रो गरेन भनेर त्यो सूचना जारी हुँदाहुँदै पनि स्थायी कमिटीका धेरै सदस्यहरू बैठक स्थलमा पुग्नुभयो। र त्यहाँ पुगिसकेपछि यो बेठिक भयो। त्यसो हुँदाखेरि चाहिँ उहाँलाई अध्यक्ष तथा प्रधानमन्त्रीलाई चाहिँ बोलाएर बैठकमा बोलाउँ र उहाँसँगै बसेर कुराकानी गरौँ भन्ने ढङ्गले त्यहाँ कुरा भयो सुरुमा। त्यसका निम्ति बोलाउनका लागि अब त्यहाँ सबै जाने त कुरा भएन। त्यसले गर्दाखेरि अर्को अध्यक्ष पुष्पकमल दाहाललाई हामीले जानुहोस् भनेर भन्यौँ। उहाँले म एक्लै जान्न, अरू कोही साथीहरू पनि हिँड्नुहोस् भन्नुभयो। त्यसपछि त्यसो भए वरिष्ठ नेता झलनाथ खनाल जानुहोस् भनेर भनियो। त्यहाँको सल्लाह अनुसार उहाँहरू दुईजना जानुभयो, कुरा गर्नुभयो र पनि फेरि पनि पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली बैठकमा आउन तयार हुनु भएन। नभइसकेपछि उहाँलाई जानकारी गराएर तपाईँ आउनुहोस्, सँगै बसौँ, होइन भने पनि हामी बैठक बस्छौँ भनेर उहाँलाई जानकारी गराएर बैठक बस्यो।
हिजोको के बैठक स्थायी समितिको बैठक हो वा गुटको भेला हो? उहाँहरूले त फेरि तपाईँहरूलाई त गुटको भेलाको रूपमा चाहिँ संज्ञा दिनुभयो होइन?
होइन, यो चाहिँ स्थायी कमिटीको असार 10 गते सुरु भएको बैठकको निरन्तरता हो। यो कुनै नयाँ बैठकको आयोजना गरेको होइन। बैठक सुरु भएपछि त्यो निरन्तर रूपले त्यसको नटुङ्गेसम्म बैठक चल्छ। हिजोलाई बस्ने भनेर 6 गतेको बैठकले तय गरेको विषय हो। त्यो तय गरेकोलाई चाहिँ अध्यक्षले अनधिकृत रूपमा, यो अध्यक्षलाई त्यो अधिकारै छैन। म यो चुनौती प्रस्तुत गर्न चाहन्छु, जसले तपाईँले भन्नुभएका शब्द प्रयोग गर्नुभएको छ उहाँहरूलाई चाहिँ म यो चुनौती प्रस्तुत गर्न चाहन्छु कि अध्यक्षले एलरोटी रूपमा पार्टी कमिटीले तोकेको मिति सार्ने अधिकार कहाँ छ? सारिएको छैन भनिसकेपछि उहाँलाई त्यो अधिकारै छैन, उहाँले भनेर पनि मान्ने कुरा होइन त्यो, किनभने संस्था ठुलो कुरा हो व्यक्तिभन्दा। हाम्रो विधानले कुनै पनि पदाधिकारीलाई विधानभन्दा माथि राखेको छैन। पार्टीको विधानले, पार्टीको विधान अन्तर्गत कमिटीको बैठक बसिरहेको बेलामा यसै पनि पदाधिकारीहरूले त्यो कमिटी समक्ष आएर आफ्ना कुराहरू राख्नुपर्छ, बाहिर राख्ने होइन। तर त्यसो नगरेर उल्टै त्यो कमिटीको बैठक चाहिँ स्थगित गरिसकेपछि त्यसमा प्रश्न उठ्यो र त्यो प्रश्नमा स्वयं त्यही जुन बैठक हो त्यो बैठकमा तय भयो। बैठकको हाम्रो चाहिँ वैधानिक व्यवस्था, हाम्रो पद्धतिगत व्यवस्था के हो भने बैठक सुरु भएपछि त्यो नटुङ्गेसम्म निरन्तर रूपमा त्यही बैठक हुन्छ। स्थायी कमिटीको पाँचौँ बैठक हो यो, निरन्तर रूपमा चलिरहेको छ, जुन असार 10 गतेबाट सुरु भएको थियो। दुवैजना अध्यक्षले उद्घाटन मन्तव्य राखेर सुरु गर्नुभएको थियो, उद्घाटन गर्नुभएको थियो। त्यसका एजेन्डाहरू तय भएका छन्। ती एजेन्डा अन्तर्गतका विषयहरूमा हामीले छलफल गर्न अझ भ्याएका छैनौँ, अरू अरू विषय थपिएर त्यतातर्फ हामी चाहिँ मोडिएका छौँ। अब बैठकले त्यो एजेन्डा जुन तय गरेको छ ती एजेन्डाहरूमा छलफल गरेर टुङ्ग्याएर अगाडि बढ्नुपर्ने बेलामा रोकेका रोकै गर्ने, अनि त्यसपछि कमिटी स्वयंले तोकेको स्थान र मितिमा गएर एकजना अध्यक्ष जसलाई कार्यकारी अध्यक्ष भनेर बकाइदा निर्णय भएको छ, उहाँले अर्को अध्यक्षलाई पनि लाउनुहोस् बसौँ बैठक भनेर भनिकन त्यहाँ बसेको बैठकको चाहिँ 45जना मध्ये 29जना र 2-4 जना पदेन सहभागी मध्येको 2जना समेत
भनेपछि एकता र सहमति जुन भएको थियो त्यो सहमति विपरीत चाहिँ प्रधानमन्त्री वा पार्टी अध्यक्षले अभ्यास गर्नुभयो भन्ने यहाँहरूको बुझाइ।
विधान विपरीत गर्नुभयो।
अनि कारबाही किन नगरे त? विधान विपरीत जाँदा त अध्यक्षलाई पनि त कारबाहीको प्रक्रिया त होला नि त।
त्यो त त्यसो गर्ने भने त त्यसका
यदि तपाईँहरू पार्टीगत वा व्यक्तिगत प्रधान बन्यो वा संस्थागत रूपमा भएन भनेर जुन अहिले बहस चलाइरहँदाखेरि पार्टी पद्धति वा सङ्गठनिक रूपमा नहुँदाको अवस्थामा एउटा विधानले त फेरि कारबाहीको व्यवस्थाहरू पनि होला, त्यो अभ्यास वा त्यो पक्षमा चाहिँ तपाईँहरूको बहस किन लागिरहेको छैन, के हो त यो?
होइन, यो चाहिँ पार्टीभित्रका अन्तर्विरोधको समाधान गर्ने भनेको खालि कारबाहीको प्रक्रियाबाट मात्रै होइन, त्यसका अन्तर्विरोधहरूका समाधान गर्ने अनेकौँ तरिकाहरू हुन्छन्। अनेकौँ तरिकाहरू पार्टीको विधानले पनि व्यवस्था गरेको छ।
के छ जस्तो प्रश्न पारिदिनुहोस् त थोरै, के छ?
त्यसमध्ये चाहिँ हामी अहिले छलफलबाट नै यो समस्याको समाधान गर्नुपर्छ। सबभन्दा पहिलो पार्टीभित्रको अन्तर्विरोधलाई समाधान गर्ने पहिलो प्रक्रिया, पहिलो उपाय भनेको वैधानिक हिसाबले, परम्परादेखि हामीले प्रयोग गरेको हिसाबले, हाम्रो मान्यताहरूको हिसाबले नै के हो भने पहिले आन्तरिक रूपमा छलफल गर्ने र छलफलबाट निष्कर्ष खोज्ने।
छलफलै बन्द भयो अहिले।
त्यही बन्द भएर त प्रश्न उठिरहेछ त। त्यो प्रश्न उठ्या हुनाले यो बन्द भएको कुरा बेठिक भयो भनेर हिजो बेठिक भयो, तर पनि अझै पनि हामीले चाहिँ त्यही वातावरण, छलफलका निम्ति वातावरण बनाउन पहल गर्नुपर्दछ भनेर हिजो निर्णय भएको छ। त्यसका निम्ति अर्को अध्यक्षलाई, जब पार्टीमा दुईजना अध्यक्ष भएपछि एकजना अध्यक्ष आउनु भने अर्को अध्यक्षले पहल गर्नुहोस् भनेर हामीले जिम्मा पनि दिएका छौँ। त्यसमा उहाँले पनि पहल गर्नुहुन्छ, सँगसँगै अरू नेताहरूले पनि पहल गर्ने कुरा त्यो भइहाल्छ। अनौपचारिक रूपले अनेकौँ खालका पहल प्रयत्नहरू हुन सक्छन्। अहिले पनि हामी चाहिँ त्यो प्रयासमा छौँ। त्यो किन हामीले त्यसो गरिरहेका छौँ भन्दा हामी सकेसम्म यो एकता चाहिँ नबिग्रियोस्, यो एकता चाहिँ नभत्कियोस्, एकतालाई सुदृढ पार्न सकियोस् भन्ने हिसाबले हामीले अर्को पनि हिजो आह्वान गरेका छौँ के हामी सबै चाहिँ पार्टी एकताको पक्षमा उभिनुपर्छ, त्यसको निम्ति हामीले आफ्ना ठाउँबाट पहल गर्नुपर्छ भनेर पनि निर्णय गरेका छौँ। यो दुइटै कुरा हामीले चाहिँ यो पार्टी एकता नभत्कियोस् भन्ने हिसाबले चाहिँ गरेका हौँ र पार्टीको आन्तरिक अन्तर्विरोधहरूलाई सबभन्दा पहिले बहस छलफलबाट नै टुङ्ग्याउनुपर्छ भन्ने हाम्रा चाहिँ जुन वैधानिक व्यवस्था छ, जुन चाहिँ हामीले अवलम्बन गर्दै आएको कार्यतरिका छ, त्यसलाई पनि ध्यानमा राखेर हामीले त्यो तरिका अपनाएका हौँ। अहिले त्यो तरिकाबाट नै अगाडि जाने हो, बहस छलफलकै तरिकाबाट अगाडि जाने हो। बैठकलाई सुचारू बनाउने र त्यहाँ बसेर छलफल गर्ने, औपचारिक रूपले त्यसरी गर्ने, अनौपचारिक रूपमा कतिपय छलफलहरू बाहिर पनि आवश्यक छ भने गर्न सकिन्छ, त्यसरी जाने हो। अहिले यो चरणमा हामी चाहिँ त्यसरी नै जाने सोच राखेर यो सबै गरिरहेका छौँ। अब यो तरिकाले जाँदाखेरि समस्या समाधान भने भोलि अर्को अर्को के के उपायहरू हुन सक्ने, त्यो त भोलिको कुरा हो। अहिले त्यसमा चाहिँ हामी जान चाहँदैनौँ।
भनेको मतलब प्रधानमन्त्री वा पार्टी अध्यक्ष केपी शर्मा ओलीले निरन्तर पार्टी विधान वा प्रक्रियालाई मान्नु भएन भने यहाँहरू कारवाही प्रक्रियासम्म अगाडि बढ्न सक्ने तयारी अवस्थामा हुनुहुन्छ भनेर हामीले विश्वास रहन सक्छौँ।
होइन, विधान विपरीतै चल्नुपर्छ। पार्टी चल्ने भनेको चाहिँ त्यसको विधानले हो, मुलुक चल्ने जसरी संविधानले हो।
अनि यहाँले त पार्टी विधान नै भएन, सरकार पनि चलेन भनेर त आलोचना त गरिरहनु भएको छ त।
हो गरिरहेछौँ।
अनि
त्यो अब तपाईँले सुनेकै जानेकै कुरा भयो, त्यसमा फेरि छलफल गर्नै परेन होइन। पार्टीको एकतापछि नै विधान अनुसार नचल्ने कामहरू हुँदै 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 आएर आजको तहमा आइपुगेको छ। हामीले फेरि पनि के जोड दिइरहेका छौँ भने यदि हामीले जुन उच्च भावनाका साथ एउटा चाहिँ नि नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गरेर सुदृढ बनाउने, सबल बनाउने र त्यसलाई त्यो सबल शक्तिलाई मुलुकको परिवर्तनका निम्ति माध्यमको रूपमा उपयोग गर्ने भन्ने जुन चाहिँ नि उद्देश्य राखेर एकता गरेका हौँ, त्यो एकतालाई अगाडि बढाउनका निम्ति अहिले पनि के हो भने जे हामीले एकता गर्दाखेरि तय गरेका छौँ, विचार हामीले निर्धारण गरेका छौँ, त्यो विचारमा हिँड्नु पर्यो। हामीले राजनीतिक प्रतिवेदन त पारित गरेका छौँ नि, त्यसमा त हाम्रो पार्टीको यति बेलाको विचार यो हुनेछ भनेर हामीले भनेका छौँ होइन, त्यसअनुसार हिँड्नु पर्यो, एक नम्बर कुरा।
यो छ
दोस्रो, हामीले विधिको चाहिँ निर्धारण गरेका छौँ, त्यो भनेको पार्टीको विधान हो, त्यसअनुसार चल्नु पर्यो। तेस्रो, हामीले नियमावली, पार्टीको नियमावली पनि बनाएका छौँ, त्यसअनुसार चल्नु पर्यो। त्यसको साथसाथै अरू कतिपय हामीले विगतदेखि अवलम्बन गर्दै आएका परम्पराहरू पनि हुन्छन् नि, संस्थाहरू चल्दाखेरि, समाज चल्दाखेरि चाहिँ कतिपय कुराहरू परम्परा अभ्यास ले पनि काम गर्छन् होइन, त्यस्ता पनि छन्।
अभ्यास।
ती सबै कुराहरूलाई ध्यानमा राखेर हामी जान सकियो र यो विचार विधिलाई सर्वोपरि ठानेर हामी जान्छौँ र संस्थागत हिसाबले सञ्चालित हुन्छौँ, व्यक्तिलाई संस्थाको मातहतमा राख्छौँ, व्यक्तिले संस्थाका निर्णयहरू मानेर चल्छौँ भन्ने भयो भने यो समस्याको समाधान हुन्छ। यदि त्यस्तो भएन भने चाहिँ समस्याको समाधान हुँदैन। अब टालटुल होला, एकछिनलाई टारिला, अहिले चाहिँ यस्तै भनेर चाहिँ भन्ने होला, त्यो त भन्न सक्दिनँ म चाहिँ, त्यो होला। तर जे समस्या अहिले चाहिँ सिर्जना भएको छ त्यसको समाधान चाहिँ नि हुँदैन।
जस्तो अहिले बाहिर जुन हिजो स्थायी समितिको बैठकपछि एउटा वर्ग वा विश्लेषण के हुन थालेको छ भने म यो नेकपाभित्रको अन्तरसङ्घर्ष चाहिँ लगभग करिब करिब फुटको सङ्घारमा पुग्यो भन्ने छ, बाहिरी विश्लेषण त्यो देखिन्छ। यहाँ स्थायी समिति सदस्य पनि हुनुभयो र हिजोको विगतका बैठकहरूदेखि अहिले हिजोको बैठकसम्मको अवस्थामा आइपुग्दा के नेकपा अब विभाजनको अवस्थामा नै पुगेको हो?
त्यो अवस्थामा पुगिसकेको भन्ने निष्कर्ष निकाल्नु चाहिँ टिप्पणी त गर्न सकियो, तर त्यस्तो निष्कर्ष निकाल्नु चाहिँ अहिले पनि अपरिपक्व हुन्छ।
टिप्पणीहरू छन्, अभ्यास हेर्दा त फेरि त्यही देखिन्छ।
होइन, अभ्यास त के, हिजोको हाम्रो त्यहाँ बसेर छलफल गरेर निकालिएको निष्कर्ष भनेको त यसलाई एकतालाई बचाउनुपर्छ, त्यसका निम्ति हामीले चाहिँ यो बैठकलाई सुचारू राख्ने वातावरण निर्माण गर्नुपर्छ भनेर जे भनेका छौँ त्यो भनेको एकतालाई बचाउने पहल हो। त्यस कारणले अहिले अब त्यो एकता तोडिने भयो, विभाजनतर्फ जाने भयो भन्ने निष्कर्ष निकाल्नु त्यो चाहिँ अलि अपरिपक्वै हुन्छ भन्ने मलाई लाग्छ। त्यो निष्कर्ष निकाल्न पर्ने अवस्थामा पुगिसकेको भन्ने मलाई लाग्दैन। तर समस्याहरू गम्भीर रूपमा देखा परेका छन्, यो चाहिँ यथार्थ हो।
जस्तो समस्या समाधानको उपाय के त अब पार्टीभित्रको?
समस्या समाधानको उपाय भनेको मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु अहिले भनेकै विषय, त्यो के हो भने एकता गर्दाखेरि जुन विचार हामीले तय गरेका छौँ त्यो विचार बोकेर हिँड्ने, जुन विधि हामीले तय गरेका छौँ त्यो विधि मानेर हिँड्ने।
जस्तो त्यो विधि भने एक व्यक्ति एक पद,
विधान हो। विधानमा अरू पनि थुप्रै कुराहरू छन्, एक व्यक्ति एक पद, जस्तो अध्यक्षहरूले यसरी चाहिँ आफू खुसी चल्न पाइँदैन।
अध्यक्षले त अध्यक्षलाई तोकेका विधानले तोकेका केही कामहरू छन्, ती कामहरू गर्ने र अरू बाँकी भनेको कमिटीले दिएको जिम्मेवारीको पुरा गर्ने हो, होइन? त्योभन्दा बाहिर चाहिँ कुनै पनि पदाधिकारी जानु भएन। विधानले जुन जिम्मेवारी तोकेको छ त्योभन्दा बाहिर कुनै पनि पदाधिकारी जानु भएन। विधानले जुन व्यवस्था गरेको छ तदनुरूपका कार्य जिम्मेवारीहरू तय हुनु पर्यो र ती जिम्मेवारीहरूलाई वहन गर्नु पर्यो। त्यसको साथसाथै विभिन्न बेलामा भएका बैठकका निर्णयहरू विभिन्न जस्तो सचिवालयकै कतिपय निर्णयहरू कार्यान्वयन भएको छैनन्, स्थायी कमिटीका निर्णयहरू कार्यान्वयन भएको छैनन्, केन्द्रीय कमिटीका निर्णयहरू कार्यान्वयन भएका छैनन्। हामीले चाहिँ गएको माघमा बसेको केन्द्रीय कमिटीको बैठकबाट 15 दिनभित्र पार्टी एकताका काम सक्याउने भनेर निर्णय गरेका छौँ। त्यसमा चाहिँ दुवैजना अध्यक्षले कबुल गर्नुभयो त्यहाँ बैठकको सामनेमा, हामी गर्छौँ, विगतमा जेसुकै भए पनि कमी कमजोरी जे जे जति भए त्यसलाई अब चाहिँ अब त्यो कमी कमजोरीको रूपमा ल्याउँ, अब हामी चाहिँ यतिभित्र गर्छौँ भनेर कबुल गर्नुभएको थियो उहाँहरूले। त्यो सबै भएको छैन, होइन? अनि त्यसरी गएपछि 15 दिनमा एकताको काम गरेर सकेर हामी अगाडि बढ्दै गयौँ भने चैतमा पुग्दाखेरि महाधिवेशन गर्न सकिन्छ भनेर चैतमा महाधिवेशन गर्ने निर्णय गरेको हो केन्द्रीय कमिटीले। चैतमा महाधिवेशन गर्नका निम्ति त 15 दिनमा एकताको काम सक्याउनु पर्थ्यो, त्यसपछि अरू कामहरू अगाडि बढाउनु पर्थ्यो, पार्टी सदस्यताको नवीकरणदेखि स्थानीय तहका अधिवेशन लगायतका कामहरू गर्नु पर्थ्यो, त्यो केही पनि भएको छैन। त्यसो भएर फेरि पनि यसलाई सच्याउने भनेको, यसलाई ठिक दिशामा लैजाने भनेको चाहिँ के हो भने जे निर्णय हामीले चाहिँ विगतमा गरेका छौँ, जुन विचार तय गरेका छौँ त्यो विचारलाई बोकेर हिँड्ने, जुन विधि तय गरेका छौँ त्यो विधिलाई बोकेर हिँड्ने र विगतमा जे जे निर्णयहरू गरेका छौँ गलत निर्णय छन् भने सच्याउने, सही निर्णय छन् भने तिनीहरूको कार्यान्वयन गर्ने। कतिपय गलत निर्णयहरू पनि छन्, विधान विपरीतका निर्णयहरू पनि छन्, विधान विपरीतका निर्णयहरूलाई सच्याउने र विधान अनुरूप भएका निर्णयहरूलाई चाहिँ कार्यान्वयनमा लैजाने, यही नै बाटो हो, समाधानको बाटो। यसमा कसैले पनि आफूलाई तलमाथि परेको भनेर ठान्नुपर्ने केही स्थिति पनि छैन, केही त्यस्तो ठान्नु पनि पर्दैन, हुँदैन पनि, र त्यो पार्टीको विधि पद्धति अनुरूप पनि हुँदैन। त्यसरी जान सकियो भने चाहिँ समाधान छ, मजाले छ, होइन? समाधान गर्न नसक्ने तहमा यो समस्या पुग्यो मलाई त्यस्तो लाग्दैन। व्यक्तिका भूमिकाहरूका बारेमा पनि यो सबै गरिसकेपछि कसका भूमिका के हुन्, कसलाई के जिम्मेवारी दिन सकिन्छ भनेर तय गर्न सकिन्छ। होइन, त्यसरी जान तयार नहुने हो भने र अहिले जसरी जसरी यो दुईजना अध्यक्षहरूको पदको लडाइँ हो भन्ने खालको व्याख्या गरिँदैछ, त्यो व्याख्याबाट नै जाने कुरा हो भने यसले समस्याको समाधान दिँदैन।
जस्तो अब पार्टी एकताका बेला प्रधानमन्त्री वा पार्टी अध्यक्ष केपी शर्मा ओलीले आफ्नो मन्तव्य दिने क्रममा अब जेट विमानमा दुईवटा चालकले चाहिँ ड्राइभ गरेर लाने भन्नुभएको थियो, तर अहिलेसम्मको अवस्था हेर्दा एउटा चालक कता जाने अर्को चालकले कता लाने भन्ने जस्तो अन्तर्द्वन्द्व जस्तो देखिन्छ। भनेको मतलब अहिलेको पार्टीभित्रको मुख्य समस्या केपी शर्मा ओली वा पुष्पकमल दाहाल प्रचण्ड?
होइन, त्यसरी व्यक्तिलाई चाहिँ नि म केन्द्रित गर्न चाहन्न, होइन?
होइन, यहाँले पार्टी विधि प्रक्रिया नियमावली यी सबै कुरालाई आधार मानेर भन्दाखेरि यहाँको विश्लेषण मैले खोजिरहेको छु।
हो, त्यो विधि अब यसमा चाहिँ मुख्य समस्या भनेको विचार, विधि र पद्धति अनुसार नचल्ने नै हो।
त्यो भने कि प्रधानमन्त्री केपी शर्मा ओली वा पुष्पकमल दाहाल प्रचण्ड, उहाँले प्रश्न भनिदिनुहोस् न।
त्यसमा भन्दैछु, त्यसमा चाहिँ नि प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले म एक नम्बरको अध्यक्ष हुँ भनेको हुनाले एक नम्बरको दायित्व उहाँको नै हुन्छ। त्यसपछि अब दोस्रो नम्बरको अध्यक्ष भने दोस्रो नम्बरको अध्यक्षको हुन्छ, त्यसपछि स्थायी कमिटीका सदस्यहरूको हुन्छ, त्यही सचिवालयका सदस्यहरू हुन्छ, तेस्रो चौथो स्थायी कमिटीमा आउला, पाँचौँ केन्द्रीय कमिटीमा जाला, सबैका ठाउँमा जाला जिम्मेवारी त। तर सबभन्दा प्रमुख जिम्मेवारी त सबभन्दा प्रमुख ठाउँमा जो छ उसले लिनुपर्छ, उसकै हुन्छ। यो त कुनै विश्लेषण गर्नुपर्ने विषय नै होइन नि, स्वाभाविकले त्यही हुन्छ।
भनेपछि उहाँले अब प्रधानमन्त्रीबाट वा पार्टी अध्यक्षबाट एक मध्ये राजीनामा दिनु पर्यो वा निकास दिनु पर्यो भने कुन विकल्प हो?
उहाँले यसको समाधान दिनु पर्यो, त्यो कसरी दिनुहुन्छ उहाँले दिने हो, मैले भन्ने होइन, उहाँले दिनु पर्यो।
त्यो भने कि कसरी दिने? होइन, तपाईँहरूको त माग त फेरि एक व्यक्ति एक पदको धारणा त प्रधानमन्त्री वा पार्टी अध्यक्षबाट राजीनामा भन्ने छ
होइन, त्यो त विधानको व्यवस्था त्यो चाहिँ भनेको विधानको व्यवस्था कार्यान्वयन भन्ने कुरा हो।
होइन? त्यही त तपाईँहरूको माग पनि त त्यही त हो नि, होइन?
हो, विधानको व्यवस्था कार्यान्वयन गरौँ भन्ने हो कि यो कसैलाई
होइन, मैले जान्न चाहेको जस्तो तपाईँहरूले एउटा समूहको हिसाबबाट अहिले जसरी एक व्यक्ति एक पदको जुन अवधारणा ल्याइरहँदाखेरि पार्टी अध्यक्षबाट वा प्रधानमन्त्रीबाट कुन मध्ये राजीनामा हुनुपर्छ भन्ने वा तपाईँहरूको माग चाहिँ कुन हो अहिले ठ्याक्कै यो भनिदिनुहोस् न।
तपाईँलाई म के स्मरण गराउन चाहन्छु भने, मैले अब म मेरो व्यक्तिगत कुरा गर्न चाहन्छु, यो समूहगत कुरै होइन, म समूहगत रूपमा जोडिएर कुरा गर्न पनि चाहदिनँ।
व्यक्तिगत
पार्टी एकता गर्ने दिनदेखि नै विधान मिचिएको कुरा उठाएको छु मैले। कुरा नभएको मान्छेलाई केन्द्रीय कमिटीमा राखियो किन भनेर प्रश्न उठाएको।
यसै गरिकन स्थायी कमिटीमा रहनका निम्ति योग्यता नपुगेको मान्छेलाई स्थायी कमिटीमा राखियो किन? त्यही दिनदेखि मैले त्यो प्रश्न उठाएको छु र आज पनि मेरो त्यो प्रश्न जस्ताको तस्तै छ, जिउका त्यो छ, त्यसको समाधान मैले पाएको छैन। त्यसपछि केन्द्रीय कमिटीका सदस्यहरूको कार्यविभाजन गर्दाखेरि चाहिँ विधान विपरीत गरियो होइन। यस्तै अरू तमाम प्रदेश कमिटीका सदस्यहरू बनाउँदा, प्रदेश कमिटी बनाउँदा, स्थानीय कमिटीहरू बनाउँदाखेरि कतिपय ठाउँमा पार्टी सदस्यता प्राप्त नगरेका मान्छेलाई ल्याएर प्रदेश कमिटीमा राखिएको छ। यस्ता थुप्रै चाहिँ विसङ्गत कार्यहरू भएका छन्।
कार्य भयो।
यो सच्याउनुपर्छ भन्ने मूल कुरा हो मेरो कुरा चाहिँ। अब यो सच्याउँदाखेरि कुनै व्यक्तिको कारणले, व्यक्तिको इच्छाले, आकाङ्क्षाले चाहिँ कहीँ कमजोरी भएको छ भने त त्यो मान्छेले त्यो कमजोरीलाई त स्वीकार गर्नु पर्यो। जिम्मेवारी पुरा गर्न सकेको छैन भने जिम्मेवारी पुरा गर्न नसक्ने मान्छे पछाडि हट्नु पर्यो। यी सबै कुराहरू हुन्छन्, त्यो दोस्रो चरणमा हुन्छन्। पहिलो चरणको कुरा भनेको चाहिँ यसलाई सच्याउनु पर्यो, विधानअनुसार जाने कुरा चाहिँ नि हुनु पर्यो, विधि अनुसार पद्धति अनुसार चल्ने कुरा चाहिँ नि हुनु पर्यो। त्यसरी चल्ने कुरा हुँदा बित्तिकै के हुन्छ भने ठिक छ, पार्टी कमिटीमा आएर आफ्नो कुरा सबै भनेर कन्भिन्स गरे त भइ त हाल्छ नि।
किन भाग्नुभयो त प्रधानमन्त्री?
त्यो किन भाग्नु त उहाँलाई सोध्ने, मलाई सोधेर भएन नि।
होइन, तपाईँ त स्थायी समिति सदस्य पनि, के त होला नि त,
होइन, मैले स्थायी समितिको सदस्यलाई त उहाँलाई के भन्छु भने, होइन, मैले त म स्थायी कमिटीको सदस्यको हैसियतले मैले के भन्छु भने उहाँले भाग्ने होइन, उहाँले त्यहाँ आउने हो, कुराकानी गर्ने हो, आफ्नो कुराबाट कन्भिन्स गर्ने हो।
रिपोर्टिङ त होला नि त फेरि।
कन्भिन्स गर्न सकिने भने अब आफू कन्भिन्स हुनु पर्यो, कि त अरूलाई कन्भिन्स गर्न सक्नु पर्यो, कि आफू कन्भिन्स हुनु पर्यो।
होइन, तपाईँहरूले स्थायी समितिमा सरकारको समीक्षा गर्ने एजेन्डा राखिरहँदा प्रधानमन्त्रीकै राजीनामा माग्नुभयो भन्ने छ त उहाँहरूको बुझाइ। अनि त्यो त एजेन्डा, स्थायी समितिको एजेन्डा बाहिर गएर तपाईँहरू छलफल गर्नुभयो भन्ने उहाँहरूको आरोप छ, बुझाइ छ।
स्थायी होइन, त्यो त बिचमा उहाँले 14 गते चाहिँ अनावश्यक रूपमा चाहिँ बोल्नुभयो नि, त्यहीँ त्यसले लग्यो भने अरूले लग्यो भएर उहाँले बोलिदिएपछि चाहिँ त्यसले भारतले मलाई हटाउन थालेको छ, हाम्रा नेता त्यस यहाँ लागेका छन् भनेपछि अनि प्रश्न उठ्दैन, तपाईँले किन भन्नुभयो, कसरी भन्नुभयो, यसको जवाफ दिनुहोस् भन्नु परेन, भन्नु परिहाल्छ नि त्यो विषय उठेपछि त। त्यो उठाएको त कमिटीले होइन, त्यो उहाँले उठाउनु भएको हो एउटा कुरा। दोस्रो, त्यही विषयमा पनि उहाँले त्यहाँ चाहिँ कन्भिन्स गर्न सक्नु पऱ्यो नि त। मैले यसरी यसरी भनेको भने आधार दिन सक्नु पऱ्यो, अनि आधार दिएर कन्भिन्स गर्न सक्नु पऱ्यो कि त नेताको काम भनेको त के आफूले कन्भिन्स गर्न सक्ने, कन्भिन्स गर्न नसक्ने ल मैले सकिनँ भन्ने हो, पछाडि हट्ने
जस्तो पार्टीमा चाहिँ पार्टीले चाहिँ सरकारलाई सहयोग गर्नुपर्ने, तर पछिल्लो समय चाहिँ पार्टीले नै प्रतिपक्षको भूमिकामा आयो भन्ने पनि छ। के त्यस्तो शैलीमा तपाईँहरू प्रस्तुत हुनुभएको हो?
होइन। पार्टी भनेको को? पार्टी भनेको सबभन्दा पहिले अध्यक्ष हुन्छ, सबभन्दा माथि होइन। यदि सरकारलाई पार्टीले सहयोग गरेको छैन भने त सबभन्दा पहिले चाहिँ अध्यक्षले नै गर्नु भएन, स्वयं अध्यक्षले गर्नु भएन नि, होइन र? पार्टी त उहाँ पनि हो नि त, उहाँ त पार्टीको प्रमुख हो नि। यी पार्टीले गरेको छैन नि त उहाँले आफै गर्नु भएन, किन गर्नु भएन? उहाँसँगै प्रश्न छ मेरो, किन गर्नु भएन त उहाँले आफैले आफैलाई सहयोग किन गर्नु भएन? भन्नु मतलब उहाँले सहयोग गर्ने वातावरण बनाउनु पर्छ पर्दैन त, उहाँको दायित्व हो कि होइन? उहाँले आफै चाहिँ सहयोग गराउनका निम्ति के के गर्नुपर्ने हो त्यो गर्नुपर्ने होला नि, अरूलाई मात्रै दोष दिएर हुन्छ? किन गराउन सकिनँ भन्ने पनि त मान्छेले आफूलाई मूल्याङ्कन गर्नु पऱ्यो नि त। त्यो वातावरण बनाउने दायित्व त उहाँकै हो
भनेको मतलब उहाँले यो विश्वासको वातावरण बनाउन नसक्नुको पछाडि चाहिँ उहाँ असफल हुनुभयो भन्ने यहाँहरूको बुझाइ हो।
होइन? उहाँले नसकेकै हो, त्यसलाई चाहिँ मैले भने तपाईँले भनेकै शब्द प्रयोग गर्न चाहन्न, तर उहाँले त्यो वातावरण बनाउन त नसकेकै हो नि त, नसकेर त नपाएको हो नि।
अब चाहिँ पार्टी छोड्नु पर्यो।
के गर्न सक्नुहुन्छ त्यो सक्ने वातावरण बनाउनु पऱ्यो नि उहाँले।
जस्तो अनि अहिले पार्टीभित्र देखिएको विवाद समाधानका लागि अहिले तपाईँहरूकै पार्टी उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष वामदेव गौतमले ल्याउनु भएको 6 बुँदे प्रस्ताव के हो यो? कसरी हेर्नु भएको छ यसलाई?
त्यो त हावा प्रस्ताव हो, त्यसमा केही छैन, त्यो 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 प्रस्तावले केही काम गर्दैन।
सहमति त यसले पुर्याउँछ भन्ने विश्लेषण छ फेरि।
हामीले जे विषय उठाएका छौँ विधि पद्धति प्रक्रियाको कुरै छैन त्यहाँ, कसरी त्यो चाहिँ हुन्छ? त्यो दुईजना अध्यक्षको अधिकार के अरे पद बाँडफाँडको कुराहरू हामीले उठाएको त्यो हुँदै होइन। त मैले यति बेर तपाईँसँग जुन व्याख्या गरेँ, पार्टीलाई विचारमा चाहिँ विचार बोक्ने बनाउनु पर्यो, पार्टीलाई विधि अनुसार चल्ने बनाउनु पर्यो, पार्टीलाई संस्थागत रूपले चल्ने बनाउनु पर्यो, त्यो विषय प्रमुख विषय हो। दुईवटा अध्यक्षले कसले के पद पाउँछन् यो उहाँको मात्र विषय हो, हाम्रो विषय होइन। त्यो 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 पार्टीको संस्थागत रूपमा जानुपर्छ भन्ने विषय चाहिँ त्यहाँ छैन। त्यसले गर्दाखेरि त्यो कुनै काम लाग्ने कुरा होइन, त्यसले कुनै काम गर्दैन।
अनि जस्तो तपाईँसँगै कुरा गरिरहँदा तपाईँ केही शब्दलाई सापट्टि लिनु भने पार्टी एकताको दिनदेखि चाहिँ पार्टी विधि र प्रक्रियाबाट चाहिँ विमुख वा अप्नाएन भन्ने छ। भनेको मतलब एकताको 2.5 वर्षको अवधि व्यतीत गर्दा त पार्टी अहिलेसम्म विधि र विधानसम्म अगाडि बढ्न सकेको छैन भने यसलाई कसरी विश्लेषण गर्ने, आगामी दिनमा नेकपा अगाडि बढ्छ भनेर?
विधि विधान र निर्णय अनुरूप नचलेको हुनाले नै यो समस्या हो। तपाईँ त्यही पार्टी एकता गर्दाखेरिको निर्णय होइन, 2 महिनामा चाहिँ हामी एकताका सबै काम गर्छौँ भनेको, 2 वर्षमा महाधिवेशन गर्छौँ भने होइन, कहाँ गयो त ती?
महाधिवेशन त चैतमा गर्ने भन्ने छ त। अब
चैतमा 2 वर्ष कति वर्ष हुन्छ त? त्यसो भए 2 वर्षमा त गरिसक्नु पर्थ्यो।
जे होस्, तपाईँहरूकै निर्णय अनुसारै हो आगामी चैतमा।
अब गर्छु भन्ने होइन नि, 2 वर्षमा त गरिसक्नु पर्थ्यो। मैले भन्न खोजेको निर्णय उल्लङ्घन कसरी भयो भन्ने कुराको उदाहरण हो कि निर्णय उल्लङ्घन सुरुदेखि नै हुँदै आए भन्ने कुराको उदाहरण चाहिँ प्रष्टै छ। ल अरू भित्र आन्तरिक रूपमा कार्यविभाजन के भएको थियो, अरू के भएको थियो, अरूको धेरै चासोको विषय छैन होला। तर बाहिरबाट हेर्दा पनि देखिने कुरा के भने हामीले चाहिँ नि 75 सालको जेठ 3 गते प्रज्ञा प्रतिष्ठानमा के सभागृहमा कहाँ गरेका थियौँ, त्यो चाहिँ हलमा पार्टी एकताको घोषणा गर्दाखेरि के भनेका थियौँ, 2 महिनाभित्र एकताका काम सक्छौँ, 2 वर्षभित्र महाधिवेशन गर्छौँ भनेका थियौँ। त्यो खै त अहिले
त्यसो भने चैतमा महाधिवेशन हुन्छ?
यस्तो तालले कसरी हुन्छ? कामै नगरिकन महाधिवेशन भनेको त्यत्तिकै त्यस्तो त होइन नि। महाधिवेशन भनेको त त्यसको आधार हुनु पर्यो। त्यसका निम्ति अहिलेसम्म एकताका केन्द्रीय तहका संरचनाहरूको एकता भइसकेको छैन। केन्द्र सबै केन्द्रदेखि तलसम्मका सम्पूर्ण संरचनाहरूको एकता हुनु पर्यो। त्यसपछि चाहिँ पार्टी सदस्यताको टुङ्गो हुनु पर्यो। पार्टी सदस्य 8 लाख भनेका छौँ, तर रेकर्डमा चाहिँ नि छैन, कति हो कति हो थाहा छैन। त्यो चाहिँ हुनु पर्यो। त्यसको नवीकरण हुनु पर्यो। फेरि 8 लाख पोहोर थियो होला, परार थियो होला, अहिले कति छन्, तिनले कतिले नवीकरण गर्छन्, ती नवीकृत सदस्यहरूको प्रतिनिधित्व हुने हो महाधिवेशनमा। जबसम्म पार्टी सदस्यको नवीकरण हुँदैन तबसम्म पार्टी सदस्यको प्रतिनिधित्वको आधार बन्दैन, त्यो बनाउनु पर्यो। त्यसपछि केन्द्रीय महाधिवेशन हुनुभन्दा पहिले स्थानीय महाधिवेशन र स्थानीय अधिवेशन र प्रदेशका अधिवेशन हुनुपर्छ। त्यसका निम्ति चाहिँ नि समय चाहिन्छ। कसरी हुन्छ त्यो? अहिलेसम्म केही काम नगरिकन बस्ने अनि महाधिवेशन गर्छु भनेर गफ गरेर हुने चिज त होइन त्यो त।
होइन, महाधिवेशनको सङ्केत चाहिँ नेताहरूले अहिलेको पार्टीभित्रको अन्तर्द्वन्द्व व्यवस्थापनको एउटा विकल्पको रूपमा पनि अगाडि सार्नुभएको छ र अर्कोतर्फ जस्तो पूर्व एमाले र पूर्व माओवादी केन्द्रहरूको पार्टी एकता भएर जुन गठित नेकपा बनेसँगै एउटा जुन सैद्धान्तिक आधार बनाइएको थियो, तर त्यो विपरीत नै फेरि पूर्व एमाले जुन अङ्गीकार गरिराखेको, पूर्व एमाले अङ्गीकार गरिराखेको जबजा चाहिँ फेरि एक्कासी प्रवेश गरेको छ। यसको अर्थ फेरि कतै न कतै सैद्धान्तिक बहसहरूको आधारहरूलाई हेर्दा महाधिवेशनको तयारी पनि गरिराखिएको हो कि भन्ने अनुभूति दिन सकिँदैन?
त्यो गलत तरिका हो। जे कतिपय साथीहरूले गर्दै हुनुहुन्छ त्यो बिल्कुल गलत तरिका गर्दै हुनुहुन्छ र त्यो जब जबप्रतिको त्यो प्रतिबद्धताका कारणले पनि गर्नुभएको छैन। मैले को कोले गरिरहेको छु सबै हेरिरहेको छु। ती मान्छे कति जब जब बुझेका, कति जब जब प्रति प्रतिबद्ध हुन् भन्ने पनि म एक एक जान्दछु। र उहाँहरूले यो स्वार्थका निम्ति, आफ्नो स्वार्थ पुरा गर्नका निम्ति के गरेर पूर्व एमाले तर्फकोलाई चाहिँ गोलबन्द गर्न सकिन्छ कि भन्ने हो एकदमै अन्तर्द्वन्द्वमा खेल्ने आधार बनाउनका निम्ति गरिरहनु भएको छ।
पार्टी अहिले अन्तर्द्वन्द्वमा खेल्ने आधार बनाउनु भएको हो।
कतिपय मान्छे त यस्ता छन् जो पार्टीभन्दा बाहिरका छन्। म तपाईँलाई अहिले नाम भन्दिनँ किन यस्ता आन्तरिक विषय पनि हुन्। पार्टीभन्दा बाहिरको मान्छे उसले पार्टीका अन्तर्विरोधमा खेलिरहेछ, जब जबाती भएको छ अनि जब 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 भनेको छ अनि अरूलाई चाहिँ नि गाली गरेको छ। यस्तोसम्म पनि भइरहेछ। यो व्यथिति हुनुको कारण चाहिँ के हो भन्दाखेरि हाम्रो आन्तरिक जीवन व्यवस्थित नहुनु हो। हाम्रो आन्तरिक जीवन व्यवस्थित हुन्थ्यो भने, विधि पद्धति अनुसार चलेको हुन्थ्यो भने कसैले पनि यसरी खेल्न पाउने थिएन, कसैले पनि यस ढङ्गले जान पाउने थिएन। जहाँसम्म अब जिम्मेवार नेताहरूले पनि यो खालको कुरा गर्नुभएको छ त्यो पनि गलत कुरा हो। किनभने हामीले पार्टी एकता गर्दाखेरि एउटा सहमति के गरेका छौँ भने अहिले जनताको जनवाद भनेर हामी जाने, विगतमा हामीले अवलम्बन गरेका नेकपा एमाले अवलम्बन गरेको जनताको बहुदलीय जनवाद, नेकपा माओवादीले केन्द्रले अथवा माओवादी छँदाखेरि अवलम्बन गरेको 21औँ शताब्दीमा जनवादको विकास सम्बन्धी अवधारणा र माओवाद लगायतका विषयमा आवश्यक पर्यो भने महाधिवेशनमा छलफल गरौँला भनेर भनेका छौँ हामीले। त्यहाँ एउटा निष्कर्ष के निकालेका छौँ भने हामीले चाहिँ हिजोको जनताको बहुदलीय जनवाद र 21औँ शताब्दीमा जनवादको विकास सम्बन्धी अवधारणालाई अझ विकसित गरेर नयाँ अवधारणा बनाउनुपर्छ पनि भनेका छौँ। त्यो विकास गरेर नयाँ अवधारणा बनाउनका निम्ति स्वभावले छलफल गर्नुपर्छ, बहस गर्नुपर्छ, त्यो के हो भन्ने कुरा हुन्छ, त्यो सबै त गर्नुपर्छ। तर त्यो महाधिवेशन साँच्चै महाधिवेशन हुने भयो भन्ने त्यसको सेड्युल महाधिवेशनको जुन चाहिँ कहिले कहिले हामीले चाहिँ के के काम गर्छौँ भन्ने
म जानु हुने होइन, जस्तो यो पार्टीभित्रको अन्तर्द्वन्द्व बढिरहँदाखेरि यो जबजको प्रसङ्ग विषयलाई चाहिँ किन प्रवेश गराइयो त?
त्यो गलत उद्देश्यले प्रवेश गराइयो, त्यो जबजलाई स्थापित गर्ने उद्देश्यले होइन।
भनाइको मतलब पूर्व एमाले एकातिर, पूर्व माओवादी अर्कोतिर किताकाटको राजनीतितर्फ चाहिँ पार्टी उन्मुख भयो भन्ने हो।
हो, त्यो गराउन सकिन्छ कि भन्ने धृष्टतापूर्वक यो गरिएको हो र त्यो अब त्यो तहमा छैन स्थिति। किन छैन भने जब के कुरा गर्ने हो भने पनि जब हिजो हामीले चाहिँ नि यहाँ एउटा चाहिँ नि राजतन्त्रात्मक व्यवस्था भएको बेलामा अगाडि सारेको कार्यक्रम हो। त्यसका कैयन कार्यक्रमिक व्यवस्थाको अब सान्दर्भिकता छैन।
अर्धसामन्ती शासन व्यवस्था
अर्धसामन्ती अर्ध औपनिवेशिक थियो भनेको थियौँ, राजतन्त्रात्मक व्यवस्था थियो, त्यो गणतन्त्र ल्याउने भन्ने कुरा थियो, त्यो सबै आइसके।
आइसके।
अब चाहिँ के हो भने त्यसले चाहिँ समाजवादमा पुग्नका निम्ति जुन अवधारणा अगाडि सारेको छ त्यो फेरि सान्दर्भिक छ।
होइन, त्यो भने चाहिँ फेरि जबजको बहस गरिरहँदाखेरि जुन यहाँले भन्नुभयो नि अर्धसामन्ती संरचनामा रहँदाखेरि जुन अभ्यास जबजको रूपमा आयो, भनेको मतलब अहिले पार्टी एकता भयो, गणतन्त्र आयो, सामाजिक संरचनाहरू सबै परिवर्तन भए, तर यो हुँदा पनि जबज आइरहनु भनेको फेरि पुरानै पद्धतिलाई चाहिँ आवश्यकताको महसुस गरिएको हो त, वा कि त्यो कोणबाट पनि त फेरि विश्लेषण गरिएको हुनसक्ला वा बुझिएको हुनसक्ला नि त त्यसलाई,
त्यो सोचेर गरेको जस्तो मलाई लाग्दैन होइन, किनभने जो जसले गर्दै हुनुहुन्छ उहाँहरूको ल्याकत पनि म जान्दछु होइन। त्यो उहाँले गरेको भनेको चाहिँ केवल पूर्व एमालेको एकतालाई एकतिर तान्न सकिन्छ कि त्यो नाममा भन्ने मात्रै प्रयत्न हो। यो चाहिँ प्रयत्नले
वा परिवर्तनलाई नै उल्ट्याउने संरचना वा शैलीबाट आएको त होइन।
त्यही त त्यो हो भन्ने मलाई लाग्दैन। परिवर्तनलाई उल्टाएर त कहाँ फेरि राजतन्त्र लिएर आउनुहुन्छ र कसैले, त्यसका निम्ति त त्यो खालको त फेरि सोच्नु हुँदैन, त्यो खालको त होइन। तर जे ढङ्गले गरिएको भए पनि यो उल्टो बाटो नै हो, सुल्टो बाटो होइन, पछाडि फर्किने बाटो नै हो, अगाडि बढ्ने बाटो होइन। अगाडि बढ्ने भनेको जनताको बहुदलीय जनवादले समाजवादमा पुग्नका निम्ति अवलम्बन गरेका अवधारणाहरूलाई ग्रहण गर्दै त्यसरी नयाँ चाहिँ सोचमा जाने हो, त्यसलाई अझ उचाइमा हामीले चाहिँ विश्लेषण गर्ने हो, विकसित गर्ने हो। त्यसका निम्ति के के गर्न सकिन्छ भनेर छलफल गर्न सकिन्छ होइन। हिजोका हाम्रा विभिन्न अवधारणाहरूलाई अब अझै विकसित रूपमा कसरी अवलम्बन गर्ने भनेर बहस गर्न सकिन्छ। त्यसरी हो अब अग्रगामी बहस गर्ने भनेको, प्रगतिशील बहस गर्ने भनेको त्यस तरिकाले हो। अब पुरानैमा फर्केर जान्छु भन्ने कुरा चाहिँ त्यो पछाडि फर्केर
अब पार्टीभित्रको अन्तर्विरोध वा निकास के, अबको स्थायी समिति बैठक कहिले बस्छ, यसले कसरी निकास देला, एउटा आम जनअपेक्षा वा कार्यकर्ताको मनोभाव त्यो पनि छ। अनि यहाँ स्थायी समिति सदस्य पनि हुनुभयो र एक हिसाबले भन्यो भने केन्द्रीय नेताहरूसँग वा पार्टी अध्यक्षहरूसँग पनि बारम्बार छलफलमा सहभागी हुनुहुन्छ। अबको स्थायी समितिको निकास के त?
निकास भनेको त फेरि पनि पार्टीलाई विधि पद्धति विचारमा लाने नै कुरा हो, त्योभन्दा अर्को निकास छैन। अब यो के होला भन्ने सन्दर्भमा अब राजनीतिमा एउटा अप्ठ्यारो कुरा के हो भने भविष्यवाणी काम लाग्दैन हेर्नुहोस् राजनीतिमा। त्यसो भएर त्यो म चाहिँ प्रायः यो भविष्यवाणी गर्दिनँ, आज पनि गर्न चाहन्न। अब दुईजना अध्यक्षको बिचमा कुराकानी हुन्छ होला छिटै, सायद अब पहल सुरु गर्नु होला अध्यक्ष पुष्पकमल दाहाल कमरेडले। उहाँहरूको बिचमा के छलफल हुन्छ, कसरी अगाडि जाने भन्ने कुरा हुन्छ, त्यसमा निर्भर गर्छ कसरी जाने भन्ने कुरा। त अब चाहिँ बैठक सुचारू राख्ने हाम्रो कुरा हो, सुचारू गर्नुपर्छ बैठकलाई सञ्चालन गर्नुपर्छ, बैठकलाई चाहिँ बोलाएर यसरी यो चाहिँ विषयमा तुहाउने र पार्टीलाई चाहिँ अनिर्णयको बन्दी बनाउने तरिका बेठिक छ, त्यो बाटोबाट जान हुँदैन। जे जे कुरा छन् पार्टीमा बैठकमा बसेर छलफल गरेर निकास निकालेर जानुपर्छ। संस्थालाई विधि पद्धति र विचारलाई सर्वोपरि राखेर हामी गयौँ भने निकास निस्किने त्यही बाटोबाट हो, अर्को कुनै निकासको बाटो चाहिँ देख्दिनँ म।
जस्तो अब ठ्याक्कै भन्यो भने यहाँहरूको अहिले जति पनि कोरोना सङ्क्रमणको छ, अर्को प्राकृतिक विपत्तिका कुराहरू उठिराखेका छन् वा तपाईँहरू फेरि समाजवादको परिकल्पनाका साथ पार्टी पद्धति अगाडि जानुपर्छ भनेर बहस गरिरहँदा अहिले फेरि अन्तर्सङ्घर्ष चाहिँ वा भनौँ पार्टी विवाद चाहिँ खालि तपाईँहरूको पदीय भागबण्डामा जस्तो मात्रै देखिन्छ। यो पदीय भागबण्डा नमिल्दासम्म त एक हिसाबले त बाहिरी विश्लेषण वा हामीले बुझिरहेको आधार वा कार्यकर्ताको मनोभाव पनि त्यो देखिन्छ कि यो पार्टीभित्र चाहिँ निकास वा शीर्ष नेताहरूले दिन सक्नु भएको छैन भन्ने छ।
अब यो विचार विधिको कुरासँगै नीतिसँगै नेतृत्वको पनि सवाल त आइहाल्छ होइन। अब यो किन यो कमी कमजोरीहरू भयो भने किन भए, कसको कारणले भए, यसमा कसको जिम्मेवारी हो भन्ने ढङ्गले चाहिँ कुरा उठिहाल्छ। तर त्यो प्राथमिकताको विषय होइन। मैले भन्न खोजेको चाहिँ प्राथमिकताको विषय चाहिँ विधि पद्धतिकै कुरा हो, विचारको कुरा हो। त्यसपछि चाहिँ अब जिम्मेवारीको कुरा पनि आइहाल्छ होइन। तर पहिलो कुरालाई हामीले चाहिँ समाधान गर्न सक्यौँ भने त्यो दोस्रोको समाधान हुन्छ। मैले भन्न खोजेको कुरा मात्रै त्यो।
हस्, धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
हवस् त एभरेस्ट संवाद आजलाई यति नै। आजको श्रृङ्खलामा विशेष गरी हामीले पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टीभित्र देखिएको अन्तर्सङ्घर्षका विषयमा स्थायी समिति सदस्य वेदुराम भुसालसँग कुराकानी गऱ्यौँ। हामी नयाँ विषयहरूका साथ फेरि आउनेछौँ। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।